दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ ई नेप्लिज, म विजय थापा। आज हामी अमेरिकाको मेरील्यान्ड राज्यको व्हाइट मार्स भन्ने सहरमा आएका छौँ र आज हामी विशेष व्यक्तित्वसँग विशेष अन्तर्वार्ताको क्रममा छौँ र नेपाली जनसम्पर्क समिति अमेरिकाको आगामी अगस्त 14, 15, 16 तारिक भर्जिनिया राज्यमा अधिवेशन हुँदैछ र यसैका लागि अध्यक्ष पदका उम्मेद्वार गौतम दाहालसँग विशेष हामी कुराकानी गर्दैछौँ र यी नेप्लिजबाट उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। गौतमजी, यहाँलाई ई नेप्लिजमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद विजय महोदय।
सन्चै हुनुहुन्छ?
ठिक छ।
होइन, अब दर्शक महानुभावहरू, हामीले छोटो पनि गौतम दाहालजीको बारेमा हामी परिचय पनि गराउन चाहन्छु। लामो समयदेखि पत्रकारिता क्षेत्रमा लाग्दै आउनुभएका र समाचार वाचक पनि भन्नुहुन्छ। उहाँले कुनै समयमा हामी उहाँको दिल्लीबाट पनि समाचारहरू सम्प्रेषण गरेर सुनेका छौँ र राम्रो खरो होइन, कुनै अपमान अथवा थिचोमिचो त अथवा कुनै आफूलाई चित्त नबुझेको कुरा चाहिँ उहाँ होइन कसैको होइन भनौँ न कसैलाई तेल लगाउनुपर्छ भन्ने हुनुहुन्न, सिधै जवाफ दिने व्यक्तित्वहरूमा पनि हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अमेरिकामा पत्रकार लामो समयदेखि आफ्नै सञ्चालन एउटा पनि खोल्नु भएको छ र नेपाली अमेरिकन पत्रकार सङ्घ अथवा नेजाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र जन्मजातै भनौँ न उहाँ चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ र विशेष गरिकन आदर्शपूर्ण महान पुरुष होइन, महायुग पुरुष भन्ने भनौँ बीपी कोइरालाको सिद्धान्त र विचारमा एउटा प्रभावित भइकन लामो समयदेखि नेपाली काङ्ग्रेससँग वकालत गर्दै र त्यससँग लागिरहनु भएको छ र आज उहाँको उम्मेदवारीसँगै होइन उहाँले सार्वजनिक रूपमा घोषणा पनि गरिसक्नु भएको छ र आगामी हाम्रो अगस्त 14, 15, 16मा हुने भर्जिनियाको लागि उहाँको तयारी के के छ यसै सन्दर्भमा हामी कुराकानी गर्छौँ। गौतमजी, अब कुरा नचपाई कुरा गरौँ होइन, सानो छोटकरीमा मात्रै गरेँ। अब मलाई सबभन्दा सुरुमा भनौँ त, नेपाली जनसम्पर्क समिति अमेरिकामा होइन विवादै विवादले भरियो। किन भन्दाखेरि भने 12 वर्षसम्म निर्वाचन गर्न सकेको अवस्था थिएन। तपाईँ आफै पनि पदाधिकारी हुनुहुन्छ, तपाईँ कहिले महाधिवेशन सल्लाह उसमा प्रतिनिधित्व भएर नेपाल पनि पुग्नुहुन्थ्यो हुनुहुन्थ्यो होइन। अब तपाईँ पनि यसमा जिम्मेवार पनि आफूले जिम्मेवार लिनु भएको छ, तपाईँ राम्रो कुरा पनि गर्नुहुन्छ। यो 12 वर्षपछि हुँदैछ, यो अब निर्वाचन अथवा अधिवेशन हुन्छ होइन त, म ढुक्क हुन चाहेको।
धन्यवाद विजय महोदय र इनेप्लिस परिवारलाई। तपाईँको प्रश्नमै म केन्द्रित हुन चाहन्छु। नेपाली जनसम्पर्क समिति अमेरिकाको अगस्त 14, 15 र 16मा हुने अधिवेशन हुन्छ, हुने तयारीका सम्पूर्ण पूर्वाधारहरू तयार भएका छन् र हामी सबै प्रतिनिधिहरूलाई स्वागत गर्नका लागि उत्साहित छौँ। यसमा तपाईँले शङ्का गर्नुपर्ने कुनै कुरो छैन।
हजुर, धन्यवाद। म अर्को प्रश्नमा गएँ है त। नेपाली जनसम्पर्क समिति भन्ने बित्तिकै कहिलेकाहीँ अहिले होइन तपाईँहरू सामाजिक सेवामा चाहिँ कम सहभागिता जस्तो देखिरहेको छ होइन। तपाईँहरू बेसी चाहिँ नि गौतम महोदय, यो कहीँ होइन नेपाल अमेरिकाका 50 राज्यमा भएका गैर भनौँ न सङ्घ संस्थाहरूमा कहिलेकाहीँ होइन हस्तक्षेप भएको भन्ने कुरा पनि आरोप तपाईँहरूलाई लागिरहेको छ। यो के हो? यो अलिकति स्पष्ट बनाइदिनु त, किन देखिएको हो कि अब तपाईँ आफै पदमा पनि हुनुहुन्छ, अहिले प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ, यस विषयमा अलिकति स्पष्ट बनाइदिनु त। हजुर
म अहिले यो हाम्रो तेस्रो महाधिवेशन आयोजक समिति, नेपाली काङ्ग्रेसले गठन गरेको आयोजक समितिको सदस्य सचिव पनि हुँ।
हजुर।
तपाईँको प्रश्न म अलिकति प्रश्न भएन भने के नेपाली जनसम्पर्क समितिले सबै नेपाली समुदायमा हस्तक्षेप गरेको छ भन्नु?
जब जब चुनाव हुन्छ नि अलिकति के अरे जनसम्पर्क समितिको मान्छेहरूले पनि लागेको छ भन्ने आरोप आउँछ नि, यो के हो? अलिकति त्यो खालि होइन यो वैयात अब अफवाह फैलाएका हुन् अथवा के हुन्, यस विषयमा मैले जान्न चाहेँ।
यस्तो अमेरिकामा हामी 99% लोकतन्त्र, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता र ह्युमन राइट्सको पक्षमा काम गर्ने र वैचारिक रूपमा डेमोक्रेट मान्छेहरू छौँ नेपाली मूलका।
हजुर, नेपाली मूल। हजुर
त्यस कारणले अमेरिकाको नेपाली डायस्पोरामा जहाँ जुन समुदायमा जतिखेर पनि यो नेतृत्व चयनका प्रक्रियाहरू पुरा हुन्छन्, स्वाभाविक रूपमा नेपाली काङ्ग्रेससँग निकट रहेका मान्छेहरूको उम्मेदवारी रहन्छ।
हजुर,
त्यो उम्मेदवारीलाई समर्थन गर्नु, आफ्नो पक्षधर, आफ्ना विचार अभिव्यक्ति स्वतन्त्रताका पक्षधर साथीहरूलाई सहयोग गर्नु हाम्रो नैतिक जिम्मेवारी हो। यसलाई कसैले हस्तक्षेप भन्छ भने त्यो गलत हो। हस्तक्षेप हामीले मात्र गर्दैनौँ, अन्य विचारका मान्छेहरूले पनि गर्छन्। तर हामीमाथि किन प्रश्न बढी उठ्छ भन्दाखेरि हामी बढी जिम्मेवार हुनुपर्छ भन्ने छ।
गर्छन्। हजुर
हामीले कसैलाई हस्तक्षेप गर्दैनौँ, सहयोग गर्छौँ, सहकार्य गर्छौँ र उहाँहरूले गर्न चाहेको कुरालाई समर्थन गर्छौँ। त्यसलाई हस्तक्षेपको रूपमा भन्नुभयो भने चाहिँ गलत हो। यदि हस्तक्षेप गर्नु पर्यो भने हामी खुल्ला रूपमा, पार्टीगत रूपमै हस्तक्षेप गर्न पनि हैसियत र वैधानिक जिम्मेवार राख्न सक्छौँ अमेरिकामा।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, अब लामो समयदेखि सञ्चारकर्मी र आज राजनैतिक नेतृत्वको यात्रामा उहाँ पनि हुनुहुन्छ र विशेष गरिकन उहाँले स्थानीय अमेरिकाको मेरील्यान्ड राज्यमा होइन डाक्टर ह्यारी भण्डारीको उसमा पनि धेरै अतुलनीय एउटा उहाँको योगदान पनि रहेको छ। गौतमजी, मेरो प्रश्न है त, तपाईँ लामो समयदेखि एक स्थापित पत्रकार, मैले अघि भने तपाईँ समाचार वाचक पनि, राम्रो वाचक पनि गर्नुहुन्छ, नेपाल अमेरिका पत्रकार सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पत्रकारिता र सञ्चार क्षेत्रको लामो अनुभवले होइन जनसम्पर्क समितिको कुशल नेतृत्व सम्हाल्न तपाईँलाई कसरी सहयोग पुर्याउँछ त?
पक्कै पनि विजय महोदय, मलाई जुन पृष्ठभूमि तपाईँले बताउनु भयो, म समाजसँग जोडिएको मान्छे हो।
हजुर
यो समाजका आयामहरूलाई राम्रोसँग बुझेको छु। हाम्रा समस्याहरूलाई हामी दोस्रो पुस्ताको नेपाली आफूलाई भन्दैछौँ।
हजुर
पहिलो पुस्ताको नेपालीदेखि लिएर दोस्रो पुस्ताको नेपाली र हामीभन्दा पछिको पुस्ताको नेपालीको पनि हामीले समस्याहरूलाई नजिकबाट बुझेका छौँ।
हजुर
मैले नेपाल अमेरिका पत्रकार सङ्घको नेतृत्व गर्दै रहँदा होस् अर्थात् त्यसको स्थापना कालबाट म यहाँ आएदेखि 2007देखि आज 26सम्म होस्, म निरन्तर सञ्चारकर्ममा क्रियाशील रहेर काम गरेको र समाज बुझेको छु। त्यो हिसाबले मलाई के लाग्छ भने मैले गरेको अनुभव, मैले क्यालिफोर्निया, कोलोराडो, टेक्सास जहाँ भएका नेपालीहरू छन् त्यहाँ पुगेर उहाँहरूसँग गरेको अन्तर्क्रियाको आधारमा पनि मलाई के लाग्छ भने मेरो विचारमा स्पष्टता, मेरो प्रतिबद्धता र यो मिडिया पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि म आफ्ना कुराहरू प्रष्टसँग राख्ने शैलीले गर्दाखेरि यो समाजलाई अब जनसम्पर्क समिति मार्फत, जनसम्पर्क समिति वैचारिक रूपमा आस्थावान साथीहरूको र अमेरिकामा सबैभन्दा ठुलो नेपाली डायस्पोराको संस्था हो, त्यो संस्थालाई म नेतृत्व गर्छु भनेर अवश्य रूपमा सहयोग पुग्छ। म त्यही अभियानका लागि यो उम्मेदवारीमा छु।
हजुर, धन्यवाद। अब तपाईँ नि अब जन्मजात काङ्ग्रेसी निष्ठा र विचारको भन्ने कुरामा दुई मात्र होइन, तपाईँ पहिलो स्थापना पनि हो, जो अब सिद्धान्त बीपीको सिद्धान्त होइन, तपाईँ अब विचारप्रति प्रभावित पनि हुनुभयो होइन। तपाईँ र पारिवारिक र सैद्धान्तिक रूपमा जन्मजात काङ्ग्रेसी होइन विचार र निष्ठा भएको व्यक्तित्व हुने हुनुहुन्छ, यसमा कुरा पनि अघि पनि भनिसकेँ। अब जनसम्पर्क समिति भित्र लोकतान्त्रिक मूल्य मान्यता र बीपी कोइरालालाई को विचारलाई संरक्षण गर्दै सङ्गठन विस्तार गर्न तपाईँको रणनीति के छ अहिले अब भनिदिनु?
अत्यन्तै गहन प्रश्न।
हजुर
म नजन्मिँदै बीपी कोइराला बित्नुभयो, म जन्मेपछि बीपी कोइराला बित्नुभयो, तर हामीले उहाँसँग सङ्गत गर्न पाएनौँ।
हजुर
मैले सङ्गत गरेको कृष्ण प्रसाद कोइरालाको कनिष्ठ पुत्र गिरिजा प्रसाद कोइरालादेखि हो। हामीले गणेशमान सिंहलाई पढ्यौँ, कृष्ण प्रसाद भट्टराईलाई देख्यौँ, गिरिजा प्रसाद कोइरालासँग सङ्गत गर्ने अवसर पायौँ, सुशील कोइरालासँग सङ्गत गर्ने अवसर पायौँ, शेरबहादुर देउवासँग नेतृत्वमा काम गर्ने अवसर पायौँ र अहिले गगन थापाको नेतृत्वसम्म हाम्रो पुस्तासम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा सहकार्य गरेको छौँ। बीपी विचार हो, बीपी व्यक्ति होइन। बीपी सानो भूगोलमा जन्मिएको असाधारण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जुन दूरदृष्टि राखेर नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो र नेपाली जनसम्पर्क समितिको पनि उहाँ संस्थापक हो। 1976मा, 1976मा जुनमा उहाँले चाहिँ भारत प्रवासमा लोकतन्त्रका पक्षधर र नेपालको लोकतन्त्रलाई प्रवर्धन गर्नका लागि नेपालीहरूलाई सङ्गठित गर्ने ती महान अभियानका चाहिँ नायक बीपी कोइराला हुनुहुन्थ्यो। उहाँले प्रतिपादन गरेका सिद्धान्तहरू आज पनि हाम्रा मार्गनिर्देशक हुन्, सिद्धान्त हुन्। राष्ट्रियता, लोकतन्त्र र समाजवादको आदर्शमा बीपी कोइरालाले जुन उद्देश्य पुरा गर्नुभयो, जुन उद्देश्य राखेर यो सङ्गठन स्थापना गर्नुभयो, त्यसका हामी कर्मी मौरीहरू हौँ।
हजुर हजुर
त्यसलाई पुरा गर्नको लागि अमेरिकामा बीपीलाई चिनाउनको लागि मसँग बीपीकै अर्धकदको शालिग हामीसँग छ। हामी त्यसलाई सार्वजनिक पार्कमा त्यहाँको स्थानीय सरकारसँग मिलेर बीपी यस्तो महान व्यक्तित्व हुनुहुन्थ्यो, विचारक हुनुहुन्थ्यो, सोसलिस्ट इन्टरनेसनलको फाउन्डिङ मेम्बर हो बीपी कोइराला।
हजुर
बीपी कोइराला मानवाधिकारको पक्षपाती हो। बीपी कोइराला यहाँ अमेरिकामा उपचार गर्न आउँदाखेरि सबैभन्दा ठुलो सम्मान पाएको राजनेता पनि हो। तत्कालीन राजाहरू बाहेक जनताबाट निर्वाचित कोही व्यक्तित्व अमेरिकामा सम्मानित भएको थियो भने त्यो पहिलो व्यक्तित्व बीपी कोइराला पनि हो। र नेपालको राजनीतिक इतिहासमा सबैभन्दा पहिलो निर्वाचित प्रधानमन्त्री पनि महामानव विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ।
हो, जन्म।
उहाँले सुरुवात गर्नुभएको एजेन्डाहरूलाई, उहाँले उठान गर्नुभएका नेपालको लोकतन्त्रको पक्षमा, विश्व जनमत निर्माण गर्ने पक्षमा जनसङ्घर्ष समितिले हिजो पनि काम गरेको छ, आज पनि काम गरिरहेको छ र भोलि पनि बीपीले प्रतिपादन गर्नुभएका सिद्धान्त, राजनीतिक रणनीतिहरूलाई हामी काङ्ग्रेसगण र लोकतन्त्र पक्षधरहरूलाई गोलबद्ध गर्दै नेपालको हितमा परिचालन गर्नका लागि मसँग केही एजेन्डाहरू छन्। त्यसलाई रणनीतिक रूपमा भन्नुहोस्, राजनीतिक रूपमा भन्नुहोस्, सार्वजनिक रूपमा, राजनीतिक रूपमा भन्नुहोस्, रणनीतिक रूपमा भन्नुहोस्, म त्यसलाई कार्यान्वयन गर्नको लागि स्पष्ट मेरो एजेन्डाहरू मैले सार्वजनिक गरेको छु। म त्यसलाई कार्यान्वयन गर्न लाग्नुपर्नेछ।
हजुर, धन्यवाद। अर्को प्रश्न नि तपाईँको होइन, तपाईँले यो चुनावमा नि एकपटक तर यसै पटक भन्ने मूल नारा अगाडि सार्नु भएको छ होइन। 2 दशकभन्दा बढी समय अमेरिकाको जनसम्पर्क समितिमा दिएपछि यो पटक नै अध्यक्ष हुनुपर्ने मुख्य कारण र आधारहरू के के हुन्?
यो पटक नै अध्यक्ष हुनुपर्ने मुख्य कारण हामीले अघि सुरुमा तपाईँले प्रश्न उठाउनुभयो, 12 वर्षसम्म अधिवेशन हुन सकेन।
हजुर, हो, सकेन। हजुर,
हामीले यहाँ हेर्दा हेर्दै एनआरएमको 4वटा नेतृत्व परिवर्तन भयो। यदि हामीले यो 12 वर्षमा विविध कारणले हुन सकेन, कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर हामी कहीँ उम्कन पाउँदैनौँ।
पाउँदैन। हजुर
12 वर्षसम्म अधिवेशन हुन नसक्दाखेरि के भने नेतृत्व जाममा पर्यो, थानकोटको जाममा पर्यो, मुगलिङको जाममा पर्यो, काहीँ बाडीगरा जाममा पर्यो, काहीँ पहिरो आएर जाममा पर्यो।
हजुर हजुर
अमेरिकामा हाम्रो सङ्गठन जाममा पर्यो। अन्यथा यदि नियमित रूपमा अधिवेशन भएको थियो भने म आज विजय महोदय तपाईँसँग निवर्तमान अध्यक्ष अर्थात् भूतपूर्व अध्यक्षको हैसियतमा यहाँ हुन्थेँ होला।
हजुर हजुर
म पनि यो सङ्गठनमा निरन्तर, तपाईँले अघि भन्नुभयो, म यो भूमिमा टेकेको 2005 को सेप्टेम्बरमा हो। त्यहाँदेखि आजका दिनसम्म म जनसम्पर्क समितिभित्रै रहेर काम गरिरहेको छु र त्यहाँभित्र रहँदै गर्दाखेरि मैले के बुझेँ भने अब पालो युवा पुस्ताको। मैले सबै पक्षहरूसँग कुराकानी गरेँ, सबै आकांक्षीहरूसँग चाहिँ समन्वय गरेँ। गर्दै जाँदाखेरि अहिले भदौ 23-24 पछि नेपालमा जुन परिवर्तन भएको छ त्यसमा नेपाली काङ्ग्रेसमा पनि युवा नेतृत्व आएको छ, परिवर्तन र रूपान्तरणको एजेन्डा बोकेर आएको छ।
हजुर,
त्यो नेतृत्वलाई सहयोग गर्नुपर्ने मेरो जिम्मेवारी हो, किनकि म पार्टीको एउटा सिपाही हुँ, अनुशासित कार्यकर्ता हुँ। र मैले के लाग्यो भने अब हिजोको पुस्तालाई समन्वय गर्ने सम्मानपूर्वक र अब हामीभन्दा पछाडि आउँदै गरेको पुस्तालाई समन्वय गर्ने, त्यो बिचको सेतुको रूपमा म काम गर्न सक्छु भने।
सम्बन्धमा
र मैले किन एकैपटक र यसैपटक भने भन्दाखेरि मभन्दा पछाडि नेतृत्वमा आउनका लागि आकांक्षीहरू प्रतिबद्ध भएर अत्यन्त क्रियाशीलताका साथ आउनुभएको छ र यसकारण मैले यसपालि प्रतिबद्धता जाहेर गरे अनुसार म एकपटक यसैपटक म दोहोऱ्याएर पनि जान्न र यो पटक मेरो पहिलो अवसर पनि हो, चुनौती पनि हो र भोलि म फेरि मभन्दा पछिको पुस्तालाई नेतृत्वमा स्थापित गर्नको लागि मैले आफूलाई एकैपटक यसैपटकको एजेन्डा अगाडि, नारा अगाडि सारेको हुँ।
भन्नु खोजेँ। हजुर हजुर
हामीभन्दा सक्षम, हामीभन्दा काबिल सङ्गठनको नर्सरी जुन नेविसङ्घ हो, नेविसङ्घको पृष्ठभूमिबाट काम गरेर आएका भाइ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नेतृत्वमा अवसर दिनुपर्छ। हामीभन्दा अग्रज पुस्तालाई पनि सम्मान दिनुपर्छ। अग्रज पुस्ताको सम्मान पछिल्लो पुस्ताको समन्वय गरेर काम गर्नलाई म बिचको पुस्ताको मान्छे एकैपटक यसै पटक भन्ने नारा साथ आएको छु।
हजुर, धन्यवाद। एकदमै राम्रो सटिक जवाफ पनि दिनुभयो, त्यही सोधिरहेको थिएँ। एकजना यहाँ अघि तपाईँले हामीले सोधेकै प्रश्न को कसैले सोधेको छ, 12 वर्षमा सम्म अधिवेशन गरौँ भनेर किन भन्नु भएन गौतमजी भनेर कसैले सोध्नु भएको छ, केही जवाफ दिनु चाहनुहुन्छ?
धन्यवाद, तपाईँले हेरेर यो प्रश्न राखिदिनु भयो। म तपाईँ प्रश्नकर्ता मित्रप्रति हार्दिक आभार व्यक्त गर्दछु। 12 वर्षसम्म करिब करिब 12 पटक नै अधिवेशन गर्नुपर्छ भनेर हामी लाग्यौँ। तपाईँलाई स्मरण गराउँछु विजय महोदय, तपाईँले पनि त्यो प्रत्यक्ष प्रसारण गर्नुभएको छ।
हजुर,
2017मा भर्जिनियामा भएको साधारण सभा, त्यो साधारण सभाबाट हामीले निर्णय गरेका थियौँ अधिवेशनको मिति तय गरेर।
हो, हजुर
तर के भने यो पार्टीको अङ्ग हो, पार्टीको इकाइ हो, हामी पार्टीको निर्देशन विपरीत कुनै पनि काम गर्न सक्दैनौँ। त्यस कारणले पार्टीको नेतृत्वमा त्यतिखेर चाहिँ अहिले अधिवेशनको परिस्थिति छैन। नेपालमा जस्तै भूकम्प गयो, हामी भूकम्पको महामारीमा गयौँ, फेरि पनि अधिवेशन गरौँ भन्यो, कोरोना चल्यो, कोरोनाको महामारीलाई हामीले झेल्नु पर्यो, फेरि पनि चाहिँ अधिवेशनको गऱ्यौँ।
हजुर
त्यसपछि पार्टीमा चुनाव, संविधान सभाको निर्वाचन, आम चुनाव, स्थानीय चुनावको कुराहरू आयो। अहिले त मातृभूमिमा तपाईँहरू फर्केर सहयोग गर्नुपर्ने अवस्था छ। त्यहाँ अधिवेशनको अहिले प्रोसेसलाई चाहिँ यथावत राखेर अगाडि बढ्नुपर्ने अवस्था छ भनेर पार्टीबाट भयो। हामीले प्रयास नगरेका होइनौँ, तर पार्टीको अङ्ग र इकाइ हो नेपाली जनसम्पर्क समिति अमेरिका। त्यस कारणले हामीले पार्टीलाई चाहिँ कन्भिन्स गराउन सकेनौँ।
र पार्टीले हामीले सबै प्रक्रिया पुरा गर्दा पनि कतिपय अवस्थामा चाहिँ उहाँहरूले अहिले अधिवेशनलाई थाँती राख्नु भन्ने निर्देशन भएपछि हामीले पार्टीको निर्णय विरुद्ध जान सकेनौँ।
हजुर, धन्यवाद। हजुर
त्यसमा तपाईँलाई हाम्रो तर्फबाट केही गल्ती त्रुटि भएको छ भने म अहिले पनि तपाईँहरूसँग क्षमा माग्न चाहन्छु र हामीले प्रयासै नगरेको हो भन्ने कुरामा चाहिँ म सहमत छैन।
हजुर, धन्यवाद। अर्को प्रश्न, अब तपाईँले सार्वजनिक होइन गर्नुभएको 9 बुँदे कार्ययोजनामा साङ्गठनिक सुदृढीकरण र पारदर्शितालाई जोड दिनुभएको छ। एक पत्रकारको दृष्टिकोणले संस्थामा देखिएका कमी कमजोरीलाई निष्पक्ष रूपमा केलाउँदै यी योजनाहरू चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ? अब यी तपाईँले अस्ति केही समय अगाडि गर्नुभएको थियो नि,
आर्थिक पारदर्शिता र अर्को के प्रश्न भन्नुभयो?
आर्थिक पारदर्शितालाई साङ्गठनिक सुदृढीकरणमा दुई भागमा गर्नु, दुई भाग भयो।
यसलाई दुई भाग भयो होइन। आर्थिक पारदर्शिता, कुनै पनि संस्था प्रति विश्वास जगाउने आधार भनेको आर्थिक पारदर्शिता हो।
हजुर हजुर,
त्यो आर्थिक पारदर्शितामा तपाईँ कति इमान्दार हुनुहुन्छ, कति अनुशासित हुनुहुन्छ, कति नैतिकवान हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र हाम्रो जनसम्पर्क समितिमा चाहिँ सबैभन्दा पेचिलो मुद्दा भनेको नै आर्थिक पारदर्शिता भएन।
भएन। हजुर
विगतमा केही पदाधिकारी विशेषको गल्ती कमजोरीले गर्दा सारा सङ्गठन बदनाम भयो। आजसम्म पनि हामीले त्यो बदनामीको भागीदार हामी पनि बन्नु परेको छ। गल्ती केही मान्छेले गरे, केही पदाधिकारीले गरे, त्यसको अब्जस सिङ्गो सङ्गठनलाई, सिङ्गो नेतृत्वलाई पर्यो र त्यसको अब्जसको छिटा मलाई पनि पर्यो।
हजुर,
र म यो अमेरिकी भूमिमा जुन दिनदेखि क्रियाशील छु, नेतृत्व तहमा रहेर काम गरेको छु र नेजामा पनि मैले नेतृत्व तहमा रहेर काम गर्दाखेरि जहिले पनि पहिलो प्राथमिकता आर्थिक अनुशासन र पारदर्शितालाई दिएको छु। र मैले किन जोड दिएको छु भने म आर्थिक अनुशासन, नैतिक चरित्रमा कुनै प्रश्न नउठ्ने गरेर काम गर्ने मान्छे हुँ। त्यस कारणले हिजो खस्किएको विश्वासलाई चालेर जनसम्पर्क समितिलाई राम्रो बनाउनको लागि पहिला आर्थिक पारदर्शिता र अनुशासन हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले म सबैभन्दा पहिलो प्राथमिकता नै मेरो एजेन्डामा आर्थिक अनुशासन र पारदर्शिता राख्न चाहन्छु। My hands are clean. म यो मेरो सभापति श्रद्धेय गगन कुमार थापाको साथ लिएर, शब्द सापट्टि लिएर भन्दैछु, म हिजो पनि सफा हातले हिँडेको मान्छे हुँ, आज पनि सफा छु र भोलि पनि सफा नेतृत्वमा दाबी गरेर छोड्दै गर्दाखेरि पनि, नेतृत्व पुरा गरेर जाँदै गर्दाखेरि पनि म सफा हात लिएर हिँड्छु। त्यस कारण म आर्थिक एजेन्डालाई पहिलो प्राथमिकता राख्छु। अब साङ्गठनिक संरचना, साङ्गठनिक के थियो त?
साङ्गठनिक हजुर सुदृढीकरण, साङ्गठनिक सुदृढीकरणमा
सुदृढीकरण। हाम्रो सङ्गठन अहिले गतिशील छैन। 12 वर्षसम्म अधिवेशन हुन सकेन, सङ्गठन निष्क्रिय भयो। तर त्यही सङ्गठनभित्र बसेर काम गरेको गौतम दाहालले तपाईँलाई के जवाब दिन सक्छ भने विजय महोदय, अस्ति डिसेम्बर 20 मा अमेरिकामा 26वटा नेपाली जनसम्पर्क समितिका च्याप्टरहरूको नेतृत्व सर्वसम्मत र निर्विरोध रूपमा सम्पन्न गरेका छौँ, 26वटा च्याप्टरहरूको।
हजुर 26वटा। हजुर, हो हो,
भनिसकेपछि हामीले काम गर्न चाहँदाखेरि त्यो वातावरण बनाउन सक्दो रहेछौँ। सङ्गठनलाई चलायमान बनाउन, गतिशील बनाउन, क्रियाशील बनाउनको लागि मैले नेजामा रहँदा गरेको कार्य अनुभव र यो समाजमा घुलमिल भएर गरेको कार्य अनुभवले म त्यहाँ कार्यान्वयन गर्छु र हाम्रो संस्थालाई सबैभन्दा बढी चलायमान बनाउनको लागि च्याप्टर नेतृत्व क्रियाशील हुनुपर्छ। हामी केन्द्रमा कोही पनि होइनौँ, केन्द्र त माध्यम मात्र हो। केन्द्रको आधार भनेको टेक्निक ठाउँ भनेको च्याप्टर हो। त्यो च्याप्टरलाई बलियो बनाउनको लागि मैले कार्ययोजना ल्याएको छु। 3वटा कार्यक्रम च्याप्टरले अनिवार्य रूपमा गर्नुपर्छ। म च्याप्टरका सभापति, च्याप्टरका नेतृत्व तहका साथीहरूलाई सुत्न दिनेवाला छैन। उहाँहरूलाई घचघच्याउने नै छु, चौमासिक रूपमा रिपोर्ट माग्नेछु, साङ्गठनिक रिपोर्ट माग्नेछु।
हजुर,
के गर्नुभयो नेपाली समुदायलाई मर्दा पर्दा के गर्नुभयो, नेपाली समुदायसँग तपाईँले हातेमालो के गर्नुभयो? हामी विचारमा राजनीतिक आस्थाका आधारमा सङ्गठित भए तापनि हामी सामाजिक सेवा भावमा काम गर्ने मान्छे हौँ।
सामाजिक सेवामा हजुर
बीपी कोइरालाको स्मृति दिवस, बीपी कोइरालाको जन्म जयन्ती र नेपाली जनसम्पर्क समितिको स्थापना दिवसलाई म वार्षिक क्यालेन्डरमा राख्नेछु। त्यो च्याप्टरले इम्प्लिमेन्ट गर्नै पर्छ। यसरी सङ्गठनलाई चाहिँ नेपाली समुदायसँग घुलमिल गर्ने, नेपाली समुदायको हितमा काम गर्नको लागि सामाजिक सेवामा जस्तै मैले मेरील्यान्ड राज्यमै मेरो आफ्नै पहलमा, इभन म च्याप्टर नेतृत्वमा थिइनँ, तर म आफैले आजभन्दा 8-9 वर्ष अगाडि यहाँ मेरील्यान्डमा पहिलोचोटि जनसम्पर्क समितिले रक्तदान कार्यक्रम गरेको थियो। ऊ त्यहाँ नर्थ क्यारोलिनाको अर्को च्याप्टरले स्थानीय समुदायसँग मिलेर सरसफाइ कार्यक्रम, वृक्षारोपण कार्यक्रम गरेका थिए। यस्ता गतिविधिले के हुन्छ भने हामी स्थानीय निकायमा पनि परिचित हुने अवसर पाउँछौँ र नेपाली पहिचानलाई यहाँको मूलधारमा जोड्ने पाउँछौँ। यस कारणले म साङ्गठनिक सुदृढीकरणलाई हरेक हिसाबले चाहिँ मजबुत बनाउनको लागि निरन्तर क्रियाशील हुनेछु। मेरा एजेन्डा प्रश्न छन्, म आफू प्रश्न छु।
हजुर, धन्यवाद। एकदमै 26वटा राज्यमा होइन तपाईँहरूको निर्विरोध भइसक्नु भएको छ, सबैजना आउँदै हुनुहुन्छ। अब एकीकृत गर्दै समन्वय कसरी मजबुत बनाउने कुरामा तपाईँले भर्खरै भन्नुभयो होइन, यसरी गर्ने, उनीहरूलाई 3वटा कार्यक्रम गर्ने भन्ने कुरा गर्नु। या फेरि एउटा प्रश्न सोध्नु, सबैजना बीपीको मन्त्र जप्नुहुन्छ तर त्यो मन्त्रलाई तपाईँहरूले आत्मसात गरेको देखिन नि भनेर सोध्नु हो। कसैले सोध्नु भएको छ के प्रश्न?
कसरी सोध्नु? तपाईँको प्रश्नप्रति पनि जसरी सोध्नुभयो म आभार व्यक्त गर्दछु। तर विचारमा प्रष्ट, निष्ठामा इमान्दारिता, सिद्धान्तमा प्रतिबद्ध व्यक्तिले बीपीको विचारलाई अनुसरण नगरिकन कहीँ जान सक्दैन। बीपी हाम्रा मार्गदर्शक हुन्। बीपीले प्रतिपादन गरेको सिद्धान्त हामी अनुशासित कार्यकर्ताका लागि जीवन पर्यन्तका कारण हुन्छ। त्यति चाहिँ भविष्यद्रष्टा बीपी कोइरालाले कोरेको मार्गमा हामी हिँड्न सक्दैनौँ भने हामी त्यो पार्टीको अनुशासित सिपाही र अनुशासित कार्यकर्ता र अनुशासित सदस्य बन्न सक्दैनौँ। केही व्यक्ति विशेषलाई जोडेर यो प्रश्न गर्नुभयो भने म सबै व्यक्तिहरूको जिम्मेवारी लिन सक्दिनँ, तर यदि म नेतृत्वमा रहेँ भने पार्टी हित विपरीत, सङ्गठनको हित विपरीत, मर्म विपरीत, सिद्धान्त विपरीत काम गर्ने साथीहरू मेरो नेतृत्वमा सदस्य हुन योग्य रहने छैन।
हजुर, धन्यवाद, एकदमै सठिक जवाफ पनि दिनु। तपाईँले सोधेको प्रश्नको उहाँले के अरे सम्बोधन गर्नुभएको छ। अब म अर्को प्रश्न आउँछु। गौतम महोदय, जस्तै भर्खरै मेरील्यान्डमा नि तपाईँको आयोजित पत्रकार सम्मेलनमै तपाईँको सम्बोधन, तपाईँले घोषणामै तपाईँहरूले स्थानीय अभियन्ता डेलिगेट्स होइन, जुन स्थानीय रूपमा तपाईँको प्रतिनिधिहरू आए होइन, स्थानीय निर्वाचक विदेशीहरू पनि आए, पुराना नेताहरूको होइन तपाईँहरूलाई चाहिँ व्यापक समर्थन पनि देखिएको छ होइन, अलिक जनलहर पनि तपाईँको पक्षमा देखेको छ होइन। अब नि भर्जिनियामा आउँदै गरेको अधिवेशन चाहिँ अन्य राज्य र च्याप्टरबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ? साथीभाइहरूले के कस्तो त्यो घोषणापछि कस्तो देख्नु भएको छ?
धन्यवाद। यो धेरै इमोसनल प्रश्न हो।
हो,
म व्यक्ति व्यक्तिसँग जोडिएको पात्र हो।
हजुर हजुर
विजय महोदय, म तपाईँसँग जसरी व्यक्ति व्यक्ति जोडिएको छु, हार्ट टु हार्ट, मुटुसँग मुटु जोडिएको छु, नेपाली जनसम्पर्क समिति र नेपाली काङ्ग्रेस मेरो घर हो।
हजुर
घरको परिवारमा अभिभावक हुन्छन्, छोराछोरी हुन्छन्, नाति नातिना हुन्छन्, यी सबैको सम्मिश्रणले एउटा परिवार बन्छ।
हजुर
नेपाली काङ्ग्रेस र नेपाली जनसम्पर्क समिति विस्तारित परिवारको संरचना हो र यसपालि भर्जिनियामा जुट्दै गर्नुभएका तपाईँ आम आदरणीय अग्रज र प्रतिनिधि साथीहरू, तपाईँहरूसँग म व्यक्तिगत रूपमा जोडिएको छु। 800 हाम्रा कुल प्रतिनिधि छन्, त्यसमध्ये बहुमत सदस्य साथीहरूसँग म रिच आउट गरेको छु। भलै म फेरि आज इनेप्लिजबाट पनि हात जोडेर अनुरोध गर्छु, तपाईँहरूसँग पुग्न सकेको छुइनँ भने यो पनि एउटा माध्यम हो तपाईँहरूसँग पुग्ने। म आफ्नो एजेन्डामा प्रष्ट छु, म आफ्नो विचारमा प्रष्ट छु, म आफ्नो उद्देश्यमा प्रष्ट छु। तपाईँहरूले मलाई माया गर्नुभएको छ र पछिल्लो उदाहरण डिसेम्बरमा भएको च्याप्टर अधिवेशनमा तपाईँ 26 जना च्याप्टर सभापतिहरू आज जहाँ हुनुहुन्छ, जसरी निर्विरोध र सर्वसम्मत आउनुभएको छ, तपाईँहरूसँग रातौँ दिन म सम्पर्कमा रहेर समन्वय गरेको छु। आज पनि व्यक्तिगत रूपमा च्याप्टर सभापतिहरूलाई म दाई भनेर सम्मानपूर्वक, भाइ साथी भनेर आफ्नो आत्मीयता प्रदर्शन गर्न सक्ने मैले चाहिँ त्यो अवसर पाएको छु। त्यस कारणले म तपाईँहरू मार्फत सम्पूर्ण 847 जना केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, त्यसमध्ये अधिकांश साथीहरू यहाँ भर्जिनियामा आउँदै हुनुहुँदो होला, शुभेच्छुकहरू आउँदै हुनुहुन्छ, अग्रजहरू आउँदै हुनुहुन्छ, पार्टीबाट नेतृत्वको साथीहरू आउँदै हुनुहुन्छ। म यहाँहरू सबैलाई हात जोडेर के अपिल गर्छु भने, म काम गर्नको लागि हुटुटी लिएर उत्साहका साथ हिँडेको छु। त्यो उत्साहलाई तपाईँले पुँजीकृत गरिदिनुहोस्, त्यो उत्साहलाई तपाईँले सम्पत्तिको रूपमा ग्रहण गरिदिनुहोस्। तपाईँले जुन विश्वास र भरोसा ममाथि राख्नुहुन्छ, त्यो विश्वास र भरोसालाई कहीँ डगमग हुन दिने छैन। यो समाजमा म बस्छु, यो समाजमा तपाईँहरू बस्नुहुनेछ। जहाँनिर प्रश्न उठ्छ तपाईँले मलाई खबरदारी गर्न सक्नुहुन्छ र मलाई विश्वास छ। म अपिल गर्न चाहन्छु विजय महोदय, तपाईँको यो लोकप्रिय इनेप्लिज मिडिया मार्फत म जहाँ रहन्छु तपाईँहरूसँग रहन्छु, जहाँ रहेको छु तपाईँहरूसँग रहेको छु।
हजुर।
एउटा सामान्य नेपालीले बोकेर आउने झोला बोकेर र एउटा पासपोर्ट बोकेर आएको मान्छे हो म। तर यो समाजमा अमेरिकी नेपाली डायस्पोरामा मैले असीमित माया, प्रेम र स्नेह कमाएको छु। त्यो स्नेह, माया, प्रेमलाई म सङ्गठन मार्फत, सङ्गठनको नेतृत्व मार्फत तपाईँहरूसँग माझमा पुर्याउन चाहन्छु। त्यो अवसरका लागि मैले अपेक्षा गरेको छु र म तपाईँलाई अपिल गर्छु, फेरि पनि आउनुहोस् भर्जिनियामा नेपाली जनसम्पर्क समिति अमेरिका, जो नेपाली काङ्ग्रेसको इकाइ हो, त्यसलाई सशक्त, क्रियाशील, गतिशील र अहिले जुन अन्यल र कतै अलमलमा परिरहेको सङ्गठन छ त्यसलाई प्रष्ट विचारधाराले एक कदम अगाडि बढाउनको लागि गौतम दाहाललाई साथ दिनुहोस्। गौतम दाहालले तपाईँहरूलाई कहिले धोका दिने छैन, आफ्ना विचार अडानबाट कहिल्यै पछि हट्ने छैन। म एकता, सहमति, सहकार्य, मेरा गुरु, राजनीतिक दर्शनका गुरु, मेरा क्रान्ति नायक गिरिजा प्रसाद कोइरालाले जुन मार्ग राजनीतिक एजेन्डा बोक्नु भएको थियो एकता, सहमति र सहकार्यको, त्यसका लागि हातेमालो गर्न तयार छु।
र म सभापति पदको उम्मेदवार हुँ। सभापति पदकै लागि मैले दाबी गरिरहेको छु। साथीहरूले मलाई विश्वास गरिदिनु भयो भने म आगामी 4 वर्ष यो जनसम्पर्क समितिलाई अर्को चरणमा जनसम्पर्क समिति मार्फत अमेरिका हामीले धेरै काम गर्न सक्छौँ, नेपाली काङ्ग्रेसलाई धेरै योगदान पुर्याउन सक्छौँ, यहाँ तितर बितर भएको एनआरएन समुदायलाई जोड्न सक्छौँ। यी एजेन्डाहरूमा म प्रष्ट छु, म सफा छु, तपाईँसँग सहकार्य गर्न चाहन्छु। यही नै हो मेरो अपिल यहाँहरूलाई।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो पत्रकार तथा नेपाली जनसम्पर्क समिति अमेरिकाका प्रत्याशी उम्मेद्वार गौतम दाहाल अलिकति भावुक पनि हुनुभयो होइन। दर्शक महानुभाव, तपाईँले देखिरहनु आँखा पनि होइन गहभरि आँसु पनि भयो होइन। गौतमजी, तपाईँ अलि भावुक पनि हुनुभयो, के सम्झिनुभयो? यसो नेपालको राजनीति हेर्नुहुन्छ होइन, अलिकति एकदमै होइन विवादै विवादको भुमरीमा छ। तपाईँ अब होइन पहिलेदेखि बीपी कोइरालाको आदर्श सिद्धान्त कति उच्च महान थियो होइन, त्यो सिद्धान्त पहल गरेनन् धेरै राजनेताहरू तपाईँहरूको होइन, अब भ्रष्टाचार केमा परे। यी सम्झिँदाखेरि यस्तो दलको होइन इतिहास बोकेको, आदर्श विचार बोकेको यो कुरामा कहीँ नेतृत्व गर्नले नै अलिकति कतै बाटो बिराकी भन्ने कुरामा तपाईँ अलिकति भावुक हुनुभएको। अब आफ्ना कुराहरू त्यत्रो सिद्धान्त बोकेको विचारहरू मैले लाग गर्दै नेतृत्व लिने गर्दा भनौँ न उम्मेदवार दिँदै गर्दाखेरि यी कुराहरू गर्न सकेन, सकिन्छ कि भन्ने हिसाबमा यदि दिन सके भोलि यस्तो आफूले होइन परिकल्पना गर्दाखेरि उम्मेदवार दिँदै गर्दाखेरि भोलि उपविजेता हुन्छ कि भनेर त्यहाँदेखि मैले यो कुराहरू लागू गर्न नसक्ने हुँदाखेरि कि तपाईँ भावुक आएको हो कि अथवा के, अलिकति भनिदिनु त, अलिकति तपाईँ अलिक भावुक हुनुभयो क्या,
होइन, धन्यवाद। म भावनामा बग्दैन, तर म मुटुबाट मुटुसँग, दिलबाट दिलसँग
अलिक भाव होइन तपाईँ भावना बग्नुमा पनि तर अलिक भावुक, किनभने यी कुराहरू अलिकति नेपालका दृश्यहरूले तपाईँलाई अलिकति केही गाँजेको।
होइन, किनभने म यी प्रतिनिधि साथीहरूसँग दिलदेखि दिलसम्म जोडिएको छु।
हजुर
जसरी म तपाईँसँग दिलदेखि दिलसँग जोडिएर स्पष्ट रूपमा बोल्न सक्छु, मेरो परिवार हो नेपाली काङ्ग्रेस, मेरो परिवार हो जनसम्पर्क समितिका साथीहरू। त्यहाँ मैले भावना पनि व्यक्त गर्न पाउँछु, म भावुक पनि हुन पाउँछु। इमोसनली छ, यो इमोसनल योसँग बढी छ, कन्ट्रोल गर्न सक्दैन भन्ने मैले सुझाव पाएको छु।
हजुर
म त्यसलाई अधिकतम रूपमा कन्ट्रोल गर्ने प्रयास छु।
हजुर,
तर तपाईँले जुन प्रसङ्ग जोड्न खोजिरहनु भएको छ, म त्योभन्दा विपरीत विचार राख्छु। व्यक्ति गलत हुन सक्छ, व्यक्ति गलत हुन सक्छ, तर नेपाली काङ्ग्रेसले लिएको नीति, नेपाली काङ्ग्रेसले बोलेको बाटो, सिद्धान्त विचारहरूका बारेमा कसैले गलत भन्छ भने म सदैव प्रतिरक्षा गर्नको लागि, बहस गर्नको लागि म तयार छु।
व्यक्तिगत हजुर, त्यही त भन्नु हजुर, सिद्धान्त विचारहरू हजुर
तर ठुलो घरभित्रका लागि, जसरी हाम्रा 5 औँला बराबर हुँदैनन्, ठुलो घरभित्रको सदस्यहरूमा कोही व्यक्ति गलत हुन सक्छ। केही गलत व्यक्तिहरूले गरेको, केही व्यक्तिहरूले गलत गरेको कारणले मुख्य
व्यक्ति गलतले गर्दाखेरि हो तपाईँलाई चोट परेको यस्तो नगर्दिएको भए अब त कहाँ हुन्थ्यो भन्नेले त्यसले तपाईँलाई कहीँ प्रभावित पार्यो कि भन्न खोजेको कुरा मैले।
त्यो त मान्नुहुन्छ। भदौ 23 र 24 यस्तै गलत भयो भनेर परिवर्तनको एजेन्डा आयो नि त।
हजुर हो हो,
त्यसपछि हाम्रो युवा नेतृत्वले के सङ्कल्प गर्यो, गगन विश्वको पुस्ताले, अब काङ्ग्रेसलाई रिफर्म गर्नुपर्छ, अब कङ्ग्रेसप्रति प्रश्न उठ्यो, हामीले जाने नयाँ ढङ्ग र नयाँ बाटो कोरेटो ओरेटो खन्नै पर्छ, हामीले हिजोको गल्ती कमजोरी सच्याउनै पर्छ भनेपछि अहिले रूपान्तरित काङ्ग्रेस, परिवर्तित काङ्ग्रेस, आशाको काङ्ग्रेस, भरोसाको काङ्ग्रेस, विश्वासको काङ्ग्रेस, आस्थाको काङ्ग्रेसलाई बलियो बनाउनको लागि विश्व गगनको जुन नेतृत्व लागेको छ नि, म त्यसको एउटा कर्मी मौरी हुँ। काङ्ग्रेसमाथि कुनै पनि प्रश्नै नउठ्ने गरेर काम गर्छौँ भनेर गगनजी विश्वप्रकाशहरू लाग्नु भएको छ। हामीलाई विश्वास गर्नुहोस्, समय लाग्न सक्छ, तर हिजो व्यक्तिगत रूपमा पार्टीलाई नै बदनाम गर्ने गरेर केही व्यक्तिहरूबाट भएका गल्ती कमजोरीलाई पार्टीसँग लगेर तुलना नगरिदिनुहोस्।
समय लाग्छ हजुर,
नेपाली काङ्ग्रेसले लिएको
सबैलाई मिल्दैन, सबैलाई दाँज्न मिल्दैन हजुर, मिल्दैन।
एउटै बास्केटमा राखेर चाहिँ मूल्याङ्कन गरिदिनु हुँदैन। साथीहरू, म विजयजीले भने जस्तै भावुक भयो भने माफ गर्नुहोला, भावना होइन, तपाईँसँग दिल जोडिएको छ। र म एउटा कुरामा के छु भने, म तपाईँसँग मिठो बोल्ने र मनमा अर्को नमिठो राख्ने मान्छे होइन। म भित्रबाट बोल्छु, बोल्दाखेरि केही भावनाहरू व्यक्त भयो भने र तपाईँलाई त्यो भावनाले आत्मसम्मानमा ठेस पुग्दैन, झन् मलाई नजिक बनाउँछ भन्ने लाग्छ विजयजी।
हजुर धन्यवाद। दर्शक महानुभाव, हामी कार्यक्रमको करिब लगभग अन्त्यमा छौँ। राम्रो गरिरहेछ होइन, हाम्रो तपाईँहरूलाई शुभकामना पनि छ। यिनेप्लीसँग नयाँ जोडिएको पनि सधैँ होइन, यिनेप्लीलाई सधैँ माया पनि गर्नुहुन्छ गौतमजी होइन। गौतमजी, अब नि यो अमेरिकामा रहेका एनआरएनए छ नि, गैर आवासीय नेपालीहरू लगायत विभिन्न सङ्घ संस्था मिलेर नि गैर आवासीय नेपालीका हक हित, नेपाली अमेरिका नागरिक सम्बन्ध सुदृढ गर्न तपाईँको कस्तो भूमिका रहने, छोटोमा म उत्तर दिनु त।
होइन, यो कस्तो भने मूल घरमा अलिकति क्रियाशीलता र निरन्तरता नभएपछि अरू पनि अलिकति असर पर्दो रहेछ।
यो हो नभएपछि हजुर हजुर
हामी सबैले त्यो महसुस गरेका छौँ। पहिला जनसम्पर्क समितिलाई अलिकति क्रियाशील, गतिशील र सङ्गठित गर्न सक्यौँ भने एनआरएनले आफ्नो उद्देश्य जुन नेपाली गैर आवासीय नेपालीहरूको हितका पक्षमा आफ्नो उद्देश्यहरू राखेको छ, त्यसलाई पनि हामी समन्वय गर्न सक्छौँ।
हजुर
अमेरिकाको हकमा हेर्नु हो भनेदेखि म फेरि पनि भन्छु, मोर देन 90% हामी डेमोक्रेटहरू छौँ। तिनीहरूलाई चाहिँ कमसेकम हामी साथीहरू एक आपसमा झगडा गर्नुहुन्न, मनोमालिन्य राख्नु हुँदैन, एकता र हार्दिकता प्रस्तुत गरेर जानुपर्छ भनेर एक ठाउँ राख्न सक्छौँ। अहिले हामी चाहिँ व्यक्ति केन्द्रित भएका छौँ। जब सङ्गठनलाई पहिलो प्राथमिकता राख्छौँ नि, यी सबै समस्याहरू बिस्तारै मिल्दै जान्छन्। र म तपाईँलाई के पनि भन्न चाहन्छु भने अवश्य जनसम्पर्क समिति राजनीतिक आस्था विचारद्वारा निर्देशित समिति हो, तर अमेरिकी कानुनमा सामाजिक संस्थाको रूपमा दर्ता भएर काम गरिरहेको संस्था पनि हो। त्यस कारणले समाजमा हाम्रो भूमिका छ, समाजमा हाम्रो समाजप्रति हाम्रो जिम्मेवारी पनि छ। त्यो जिम्मेवारीलाई आत्मबोध गर्दै हामी नेपाली समाजमा भाइचारा, एकता र हार्दिकता बढाउनको लागि काम गर्नेछौँ।
हजुर। दर्शक महानुभावहरू, गौतमजी एकदमै स्पष्ट रूपमा होइन धारणा हुन्छ, विचार पनि राख्ने व्यक्ति हो, हकी पनि हो, हाँकी भनौँ न, कहीँ लुकाउने छुकाउने कुरा चबाएर पनि कुरा गरौँ न। गौतमजी, नेपालमा छोटो लान यस विषयमा म धेरै कुरा पनि गर्दिनँ। यो पछिल्लो नि सर्वोच्च अदालतले आज भोलि फेरि होइन सुनवाई होइन अलिक के अरे उल्टाइदिएको छ, फेरि एकपल्ट सुनवाई गर्ने भनेर होइन प्रधान न्यायाधीशले पनि भन्नुभयो। यसले गर्दा अलिकति होइन एउटा परिसीमा गरिसकेको हुँदा अदालतप्रतिको अब होइन हाम्रो संस्थापन पक्ष गगनजीहरूको पक्षमा राम्रो के अरे अदालतले, सर्वोच्च अदालतले तपाईँको फैसला दिन्छ भन्ने लाग्छ कि के भन्न चाहन्छ? छोटोमा मात्रै कुरा दिनु होला।
होइन, अदालतको प्रक्रियाको बारेमा म बोल्न सक्दिनँ, किनभने हाम्रो सबै समस्याको, कानुनका सबै समस्याहरूको अन्तिम निराकरण गर्ने सर्वोच्च निकाय भनेको सर्वोच्च अदालत हो।
हजुर, सर्वोच्च अदालत,
सर्वोच्च अदालतले जुन निर्णय गरेको थियो त्यो निर्णयमा पुनर्विचार गरी पाऊँ भनेर तत्कालीन संस्थापन पक्षले निवेदन हालेको छ। त्यो निवेदनमा अहिले सर्वोच्च अदालतको 3 सदस्यीय बेन्चले सम्माननीय प्रधान न्यायाधीश सहितको 3 जना माननीय न्यायाधीशहरूको बेन्चले चाहिँ पुनरावलोकन गर्ने र त्यसको चाहिँ हिसाब लगाउने र सुरुदेखि जे जे भएका छन् त्यसका कागजात हेर्ने भनेर जे भनेको छ त्यो चाहिँ कसैले मलाई निर्णय चित्त बुझेन भने मैले त्यो निर्णयप्रति चाहिँ मेरो विमति रह्यो, चित्त बुझेन, मैले हेर्न पाऊँ भन्ने अधिकार राख्ने रहेछन्।
हजुर, पुनरावलोकन गर्ने, हजुर,
त्यो अधिकारलाई उहाँहरूले सम्मान गरेको हो। तर मलाई एउटा के विश्वास छ भने खोला धेरै अगाडि बढिसकेको छ। प्राकृतिक न्यायको सिद्धान्तले पनि के भन्छ भने एउटा निर्णय भइसकेपछि फेरि पछाडि फर्किने सम्भावनाहरू धेरै कम हुन्छन्।
धेरै कम हुन्छ।
तर अधिकार कसैले आफ्नो अधिकारलाई म उपयोग गर्न पाउँछु भन्दा सर्वोच्च अदालतले सुनेको छ।
हजुर हजुर,
अदालतमा विचाराधीन रहेको, अदालतले गरेको निर्णय विचार सम्मानका प्रति जस्तोसुकै निर्णय र विचार सम्मान रहन्छ मेरो, जताबाट गए पनि। अब राजनीतिक रूपमा भन्नुहुन्छ भने यो अलिकति राजनीतिक रूपमा चाहिँ म यो अदालतभन्दा बाहिर निस्केँ, राजनीतिक रूपमा चाहिँ यो विषय हाम्रो लागि प्रधान विषय होइन,
बाहिर, हजुर, म पनि त हजुर, धन्यवाद। एकजनाले के प्रश्न सोध्नुभयो भने आफ्नो कुरा नगरौँ न गौतमजी, किन गगन र विश्वको कुरा, तिनीहरू त यहाँभन्दा मैले चिनेको हुँ, नेपाली काङ्ग्रेसलाई ध्वस्त पार्नुमा शेरबहादुरको भन्दा पनि गगन विश्वको दाबी भूमिका छ भन्ने यो कुरामा सहमत हुनुहुन्छ तपाईँ?
म सहमत छैन।
कसैले सहमत छैन?
त्यसरी यो व्यक्तिगत रूपमा नेताहरूलाई आक्षेप लगाएर गर्ने कुरामा मेरो सहमत छैन।
आशा लाग्ने कुरा।
म त्यो स्कुलिङको विद्यार्थी पनि होइन।
हजुर, धन्यवाद। अब म तपाईँलाई अन्तिममा प्रश्न चाहिँ गएँ। दर्शक महानुभाव, तपाईँलाई शुभकामना छ गौतमजी। अन्तमा अगस्त 14, 15, 16मा भर्जिनियामा हुने ऐतिहासिक तेस्रो महाधिवेशनमा भाग लिने अमेरिकाभरका डेलिगेट्स, जनसम्पर्क साथीहरू र शुभेच्छुकहरूलाई तपाईँको मुख्य सन्देश के छ?
मेरो मुख्य सन्देश, आउनुहोस्, अधिवेशनमा सहभागी हुनुहोस्। नेतृत्वका लागि त प्रतिस्पर्धा हुन्छ हुन्छ, सक्षम मान्छे छान्नुहोस्, क्रियाशील मान्छे छान्नुहोस्। म त भन्छु अहिले हामीले अन्य देशमा पनि जनसम्पर्क समितिको अधिवेशनहरू हेरिरहेका छौँ। नेतृत्वको पनि एउटा चाहिँ सहमति, सहकार्य र एकतालाई जोड छ। म पनि त्यो सहमति, सहकार्य र एकतालाई जोड दिन्छु। अहिले यतिखेर नेपालको परिस्थितिले पनि र हामी यहीँ भएको परिस्थितिले पनि तितर बितर भएर यो ध्रुव ऊ ध्रुव, यो समूह ऊ समूह भनिरहनु पर्ने आवश्यकता छैन। हामी सङ्गठित हुँदा नै बलियो हुन्छौँ र चुनावमा कसैले नेतृत्वका लागि आकाङ्क्षा व्यक्त गर्ने चाहनालाई म स्वाभाविक रूपमा लिन्छु। त्यो लोकतान्त्रिक अभ्यास पनि हो, परिपाटी पनि हो। तर हामी बिचमा हार्दिकता काम गर्दै एउटा सर्वसम्मत नेतृत्व चयन गर्नको लागि तपाईँहरूले वातावरण बनाउनुहोस्। म सर्वसम्मत नेतृत्वको पनि म भारी बोक्नको लागि तयार छु। होइन, लोकतान्त्रिक अभ्यासमा जानुपर्छ भने पनि म त्यो लोकतान्त्रिक अभ्यासमा गएर आउने परिणामलाई म सहर्ष रूपमा स्वीकार गर्छु। तर अधिवेशनले नेतृत्व चयन मात्र नगरोस्, अधिवेशनले सङ्गठनलाई कुन दिशा दिने भन्ने कुरा, कस्तो नेतृत्वलाई हामीले स्थापित गरायौँ भने त्यो निर्दिष्ट उद्देश्यलाई पुरा गर्न सकिन्छ भन्ने कुरामा पनि तपाईँले ख्याल गरिदिनुहोस्।
भर्जिनियामा आउनको लागि टिकट लिइरहनु भएको छ, आउने तयारी गरिरहनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्नका लागि हामी उत्साहित पनि छौँ। अधिवेशन सफल पारौँ, हार्दिकता प्रस्तुत गरौँ। तपाईँहरू जुन उत्साह लिएर भर्जिनिया आउँदै हुनुहुन्छ त्यही उत्साह र जोस लिएर आफ्नो राज्यमा फर्किने वातावरण बनाउनको लागि तपाईँहरूले योगदान गर्नुपर्नेछ। म त मौरी कर्मी हुँ, हेर्नुहोस्, कर्मी मौरी, म काम गर्ने मान्छे हुँ। मलाई यो चुनावमा हार हुन्छ, जित हुन्छ, मलाई त्यसले कुनै फरक पार्दैन, किनकि म काम गर्ने हो। जहाँ रहे पनि, जुन भूमिका रहे पनि यो सङ्गठनका लागि म अहोरात्र खटेर काम गर्ने पात्र हुँ, काम गरिरहन्छु। तर यसपटक चाहिँ म नेतृत्वमै लिन्छु। अब म स्टेरिङ समाउँछु। जसरी विश्व गगनजीहरूले स्टेरिङ समातेर काङ्ग्रेसको इन्जिन अगाडि बढाउँदै हुनुहुन्छ, म नेपाली जनसम्पर्क समितिको गाडीको स्टेरिङ समातेर त्यसलाई अर्को सुरक्षित गन्तव्यमा अगाडि बढाउनको लागि प्रतिबद्ध छु भनेर आएको छु। मलाई समर्थन गरिदिनुहोस्। तपाईँहरूले एउटा सहमति, सहकार्य र एकताको भावलाई प्रदर्शन गर्दै सर्वस्वीकार्य नेतृत्व स्थापित गर्नको लागि काम गरौँ। इच्छुक साथीहरू आउनुहोस्, तपाईँहरू कहाँ बसेर काम गर्न तयार हुनुहुन्छ, म त्यसका लागि ओपन छु। मैले कोही व्यक्तिलाई आजसम्म तपाईँ मेरो समूहको मान्छे, तपाईँ मेरो पक्षको मान्छे भनेर काम गरेको छैन। मैले कसैलाई उम्मेदवारीमा तपाईँ मेरो मान्छे, तपाईँ परको मान्छे भनेर भनेको छैन। म सबै कुरामा खुल्ला छु। त्यो खुल्ला हृदयले तपाईँलाई स्वागत गर्न तयार छु र खुल्ला उत्साह, जुन उत्साहले आउँदै हुनुहुन्छ त्यही उत्साहले फर्काउने वातावरणको लागि म प्रतिबद्ध छु। म आम मतदाता, आम शुभेच्छुक, सहयोगी, समर्थक सबैलाई यही अपिल गर्न चाहन्छु। विजयजी, तपाईँ मार्फत।
धन्यवाद। दर्शक महानुभावहरू, हामी अहिले अमेरिकाको मेरील्यान्ड राज्यको व्हाइट मार्स भन्ने सहरमा छौँ र विशेष कार्यक्रममा एउटा आएको हुनाले उहाँसँग एउटा भलाकुसारी गर्ने मौका मिल्यो। गौतमजी, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना। हामी फेरि अगस्त 14, 15, 16मा भेट्नेछौँ है त। हजुर, नमस्ते, धन्यवाद।
धन्यवाद, धन्यवाद विजय।